देवराज लामाजी हाम्रो साथमा हुनुहुन्छ। देवराज सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
आरामै छु।
अब मत परिणाम आयो होइन त, मत परिणाम पछाडि तपाईँ हाम्रो भेटघाट भएको छैन।
हजुर आयो। हजुर,
श्रम संस्कृति पार्टीले अपेक्षा गरे अनुसारको भोट ल्याउन सकेन नि सर, अपेक्षा गरे अनुसारको सिट ल्याउन सकेन भन्दैछन् सबैजनाले, किन होला?
त्यो स्वाभाविक हो। पहिलो कुरो त तपाईँको हाम्रो अब पार्टी नै खोलेको 3-4 महिनामा यति भोट आउनु पनि धेरै ठुलो कुरो हो। दोस्रो कुरो के भन्दाखेरि विविध कारणले गर्दाखेरि तपाईँको जति मत आउनु पर्थ्यो त्यो आउन सकेन। तेस्रो कुरो भनेको समानुपातिकमा जो जो व्यक्तिहरूलाई चाहिँ तपाईँको राख्नु पर्थ्यो उहाँहरू तपाईँको अटाउन सकिएन। किन भन्दाखेरि विभिन्न कारणले कोही कता कोही कता, त्यो भएको हुनाले तपाईँको चाहिँ हामीले भने जस्तो प्रतिष्ठित व्यक्तिहरू नराख्दा र तपाईँको चाहिँ जति प्रचार हुनुपर्थ्यो, जति तपाईँको चाहिँ घर दैलोमा जान सक्नु पर्थ्यो त्यो पुग्न सकेन। र जनताले तपाईँको चाहिँ यो श्रम संस्कृति पार्टीले प्रत्यक्षमा उठाएको छ र भन्ने जस्तो नि भएको थियो नि त। त्यो कारणले गर्दा पनि हामीले सोचे जति मत ल्याउन सकेनौँ। तथापि जति मत आएछ यो हामीले अपेक्षा गरेको भन्दा कम आए पनि वास्तवमा भन्यो भने यो धेरै भोट हो, राम्रो भोट हो।
सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
सन्तुष्ट छौँ, किनभने हामीले बिउ रोप्यौँ नि त।
जस्तो
अब आउने दिनमा यसलाई अझ राम्रो गर्नुपर्छ र यो यसबाट सिक्नुपर्छ, जसले गर्दाखेरि भोलि तपाईँको चाहिँ यो पार्टीले पनि तपाईँ राष्ट्रिय पार्टी मात्रै होइन कि बहुमतकै तपाईँको चाहिँ सिटहरू हासिल गर्न सक्छ। अबको तपाईँको चाहिँ विकल्प भनेको श्रम संस्कृति पार्टी नै हो भन्ने मलाई लाग्छ।
यो समानुपातिको रोइलोले गर्दाखेरि श्रम संस्कृति पार्टीमा पोलिटिकल कल्चर चाहिँ रहन्छ भन्ने कुरा भयो नि सर।
मैले अघि नै भने नि तपाईँलाई 4 महिना हुँदैछ, 3-4 महिनामा के चाहिँ अब पार्टीको चाहिँ अब तपाईँको संरचना नबुझेपछि अब हामी त पुरानो पार्टी जस्तो होइन, नयाँ पार्टी हो होइन, अनुभव पनि अब त्यति धेरै छैन। त्यहाँ त फेरि समानुपातिकमा त तपाईँको क्लस्टर वाइज हुनुपर्छ नि त। जस्तो दलितबाट हुनु पऱ्यो, आदिवासीबाट हुनु पऱ्यो, खस आर्यबाट हुनु पऱ्यो, मधेसबाट हुनु पऱ्यो। अब त्यस्तै भएदेखि अब सिट सङ्ख्या बढेदेखि तपाईँको चाहिँ मुस्लिमबाट हुनु पऱ्यो, थारूबाट हुनु पऱ्यो।
होइन, अनि होइन, कस्तो अपरिपक्व मान्छेलाई चाहिँ अनिखेरि समानुपातिको सूचीमा राखेको त 16 नम्बरको मान्छे मलाई बनाउनै पर्छ, मैले श्रमदान गरेको छ भनेर बुरुक बुरुक उफ्रिँदै हुनुहुन्छ। आदिवासी जनजातितर्फको कोटामा, महिलातर्फको कोटामा पनि 16 नम्बरमा भएको मान्छे चाहिँ बुरुक बुरुक उफ्रेर मिडियामा कराउनुहुन्छ होइन।
हजुर
पार्टीभित्र एउटा प्रशिक्षण होला, पार्टीभित्र एउटा विधि होला, प्रक्रिया होला, त्यसमाथि निर्वाचन आयोगको तपाईँको क्लस्टर क्याटेगोरी छ होइन, क्लस्टर अनुसार चाहिँ क्लस्टरमा भएको रोल क्रम अनुसार हुन्छ।
हजुर, हो।
अनि त्यति कुरा पनि नबुझ्ने मान्छेहरूलाई समानुपातिकमा चाहिँ कसरी राख्या भन्ने कुरा के?
होइन, यसो हुन्छ, तपाईँको समानुपातिकमा परिसकेपछि उहाँहरू पनि सम्झौता हो नि त, आश त हुन्छ नि त, कतै होइन। अब हुन्डी फुन्डीमा अब तपाईँको धेरै सिट भएदेखि उहाँहरूले भन्नु स्वाभाविक पनि हुन्थ्यो। तथापि के भनेदेखि उहाँको एउटा अधिकार त हो नि त, समानुपातिकमा पर्नुपर्छ। किनभनेदेखि उहाँहरूले दुःख गर्नुभएको छ, श्रम गर्नुभएको छ। यो पार्टीलाई चाहिँ तपाईँको चाहिँ एउटा भनौँ न राष्ट्रिय पार्टी बनाउनेसम्म चाहिँ उहाँहरूको पनि योगदान भएको नाताले र पार्टी संरचना त्यति राम्रो धेरै तरिकाले चाहिँ नबुझेको हुनाले, प्रशिक्षण समय पनि कम भएको हुनाले थोरै प्रशिक्षित भएको छ क्या। त्यस कारणले गर्दाखेरि उहाँहरूले तपाईँको ती कुराहरू राख्नु स्वाभाविक हो। मैले त्यसलाई चाहिँ अन्यथा ठानेको छुइनँ। अब मिलाउँदाखेरि अब पछि त उहाँहरूले बुझ्नुभयो नि त, बुझिसकेपछि पनि रोइलो गरे भए चाहिँ अँ है यिनलाई चाहिँ बुझाउँदा बुझाउँदै पनि यस्तो गऱ्यो त्यो गऱ्यो भन्नु स्वाभाविक हुन्थ्यो।
होइन,
यहाँ तपाईँको चाहिँ 1 नम्बर 2 नम्बरमा हुने समानुपातिकमा जसको नाम थियो उहाँहरू नै अटाउन सक्नु भएको छैन।
ठिकै छ।
किनभने क्लस्टरले गर्दाखेरि तपाईँको त त्यहाँ त सबै जात जाति उसबाट चाहिँ मिलाउनु पर्ने भएको हुनाले उहाँहरू पनि अट्न सक्नु भएको छैन। कोही अब तपाईँको पुछारमा भएकोहरू पनि ल्याउनु परेको छ।
तर जे होस् अहिले जे होस् जसको जसको नाम आएछ तपाईँको सबैले
हजुर हजुर
मन पराएकै छन् होइन, सबैले त्यसलाई सम्मान गरेकै छन्।
हजुर हजुर हजुर
क्लस्टर चयन पनि ठिकै छ, किनभने 33% महिला पुर्याउनु पर्नेमा 33% 3जना महिला पर्नु भएको छ, महिला मध्येबाट पनि एकजना 25 वर्षको जेनजी पर्नु भएको छ होइन, त्यो सबैले सराहनीय मानेकै छन् होइन।
हजुर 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 हो हजुर हजुर।
तर एउटा कुरा, तपाईँहरूको पार्टी अध्यक्ष हर्क साम्पाङमा पनि राजनीतिक संस्कार चाहिँ नभएको हो सर। अलि उहाँ के भन्नुहुन्छ नि, फेसबुकबाटै साधारण सदस्य नरहने गरी कारवाही गर्छु भन्नुहुन्छ।
पहिलो कुरो
अनि एउटा पार्टी अध्यक्षले चाहँदैमा साधारण सदस्य नरहने गरी कारवाही गर्ने कस्तो अचम्मको पार्टी लाग्यो क्या मलाई चाहिँ।
होइन त्यहाँ होइन, त्यसो पनि होइन।
अब मैले नबुझे हो कि मलाई नि अलिकति बुझाइदिनु।
यसो हो, उहाँले के भन्ने अब मिलाउनै अलिक गाह्रो भएपछि हुन्डी मुन्डी भएर चाहिँ ए मलाई राख्नुपर्छ, म हुनुपर्छ भनेर तपाईँको चाहिँ त्यो समानुपातिकमा चाहिँ ए तपाईँको चाहिँ फुलमाला अबिर गर्न थालेपछि, खाता लाउन थालेपछि अब कसलाई चाहिँ दिने त?
क्लस्टर पनि मिलाउनु पर्ने हुन्छ। त्यो त संवैधानिक विधि र प्रक्रिया अनुसार जानु पर्यो नि त।
निर्वाचन आयोगकै गाइडलाइन हुन्छ नि।
पहिलो कुरो त अब अध्यक्षज्यू पनि अब तपाईँको त नयाँ होइन, उहाँ त तपाईँको चाहिँ पार्टीगतबाट आउनुभएको होइन नि त। हिजो तपाईँको चाहिँ धरानमा मेयर बन्दै गर्दाखेरि त स्वतन्त्रबाट आउनुभएको नि त। त्यस कारणले उहाँले पनि अब धेरै कुरा चाहिँ अब सिक्नुपर्ने थियो र सिक्दै पनि हुनुहुन्थ्यो।
होइन, अब पार्टीमा होइन, उहाँले के
र सिक्ने क्रममा तपाईँको चाहिँ अब तपाईँको चाहिँ धेरैजना चाहिँ आकाङ्क्षी भइसकेपछि उहाँले त्यो बाध्यतावश अब सबैले अब केन्द्रीय समिति अथवा तपाईँ पदाधिकारीले नै तपाईँको चाहिँ अध्यक्षलाई जिम्मा दिएपछि अध्यक्षले अब त्यही अब भनौँ न त्यसलाई मिलाउनको लागि चाहिँ तपाईँहरू साधारण सदस्य पनि बाट पनि हटाउन सकिन्छ है यो हो है भनेर भन्न मात्रै खोजेको।
होइन, दुईवटा कतिपयले चाहिँ मलाई हर्क साम्पाङको विरोध गरे भनेर कमेन्टै गर्न थाल्नु भएको छ।
त्यसरी अब हटाइहाल्ने उ गरिहाल्ने त होइन नि त।
तपाईँको च्यानलमा हर्क साम्पाङको विरोध गर्नुभयो भने म च्यानलै अनसब्सक्राइब गर्छु पनि भन्नुभएको छ।
हजुर
त्यो तपाईँहरूको खुसीको कुरा हो, तर ठिक र बेठिकलाई चाहिँ ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न चाहिँ छोडिँदैन।
हजुर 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 हो,
चाहे त्यो बालेन शाह किन हुन्, चाहे त्यो रवि लामिछाने किन हुन्, चाहे त्यो हर्क साम्पाङ किन हुन्, होइन, तपाईँको जुन दिन मरिन्छ नि त्यो दिन मात्रै औँला ठडाउन छोडिन्छ, होइन।
होइन होइन होइन, त्यो त एकदम राम्रो कुरो हो। पत्रकारिताको धर्म नै त्यो हो नि त। हजुर हजुर हो हो
तर काहीँ गलत गरेका छन् भने यो गलत हो कि भनेर सुझाव पनि त दिन त पाइन्छ होला, होइन।
हो, त्यो त सुझाव मात्रै होइन, औँल्याउनु नि पर्छ, तपाईँले विरोध पनि गर्नुपर्छ, अनि नै सच्चिने हो।
मलाई दुईवटा कुरामा चाहिँ राजनीतिक संस्कार नभएको हो कि जस्तो लाग्यो।
हजुर
पहिलो कुरा त मैले भनिहालेँ, साधारण सदस्यता समेत नरहने गरी कारवाही गर्छु भनेर फेसबुकबाट भन्नुभयो।
हजुर
त्यो कुरा त केन्द्रीय कमिटीले पारित गर्नुपर्ने होला अथवा पार्टीको लेटर प्याडमा आउनुपर्ने होला, होइन, उहाँले फेसबुकमा लेखिदिनु भयो।
हजुर हो हजुर हजुर हजुर
अर्को कुरा चाहिँ बिचरा प्रलोपाकै हुनुहुन्छ अर्को एकजना पूर्व मन्त्री सुदन किराँतीज्यूलाई चाहिँ स्वागत गर्न मन छ भनेर उहाँले फेसबुकमा लेख्नुभयो, होइन।
हजुर हजुर हजुर
त्यसमा केही अब फोन सोन गर्ने होला, उहाँ अब त्यो पार्टीको अर्को पार्टीको कुन चाहिँ पदाधिकारीमा हुनुहुन्छ कि उहाँ अर्को पार्टीको कुन सदस्य हुनुहुन्छ, होइन, पानी सदस्य हुनुहुन्छ कि पदाधिकारी हुनुहुन्छ कि केही न केही त होला।
हजुर हजुर
अनि उहाँ जतिको एउटा त्यो लेभल बनाइसकेका मान्छेलाई उहाँले फेसबुकबाट आह्वान गरिदिनु भयो कि यो पनि राजनीतिक संस्कार होइन कि जस्तो लाग्यो सर मलाई।
हजुर होइन, मैले अघि नै भने नि, अब सामाजिक सञ्जालको तपाईँको चाहिँ अब प्रयोग गर्दै जाँदाखेरि त्यो उहाँले गर्नुभयो होला। तथापि यो राजनीतिक संस्कार त अब वास्तवमा भन्यो भने तपाईँले भने जस्तै नहुन सक्छ। तथापि मैले भने नि उहाँ एउटा माननीय भइसक्नु भएको छ।
होइन, धेरै राम्रा मान्छेहरू, धेरै राम्रा मान्छे, सुन्नु न, अलिकति जोड्नु, अलिकति जोड्दैन, सुन्नु
त्यस कारणले गर्दाखेरि अब सुदनजीको चाहिँ हकमा चाहिँ के भनेदेखि सुदनजीले चाहिँ हामीलाई सहयोग गरेको हुनाले उहाँलाई अब तपाईँको चाहिँ धन्यवाद पनि दिनुपर्ने हुन्छ।
होइन, सुदन किराँतीले नै 3 ठाउँमा सहयोग गर्नुभएको, भोजपुरमा, खोटाङमा र सुनसरी, र त्यो तिनै ठाउँमा जित हासिल पनि गरे हो।
हो हो, एकदम एकदम एकदम
श्रम संस्कृतिको यो जितमा होइन निकै ठुलो उहाँको योगदान छ है।
हजुर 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 हो।
आज त पानी मस्त परिरहेछ बाहिर।
त्यस कारणले गर्दा उहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट पनि मैले चाहिँ अब फोन सम्पर्क पनि उहाँसँग गरेँ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिनु नि पर्छ।
पार्टीको तर्फबाट त छँदैछ, मेरो व्यक्तिगत तर्फबाट म त प्रत्यक्ष उहाँसँग चाहिँ अब तपाईँको चाहिँ भेटघाट, तपाईँको चाहिँ फोन वार्ता गरेर नै त्यो सहमतिमा पुगेको हो नि त सुदनजीसँग।
होइन, उहाँलाई धन्यवाद दिनै पर्छ किनभने उहाँको योगदानलाई, तर उहाँको योगदानलाई कदरको लागि फेसबुकमा धन्यवाद त दिन मिल्यो।
हजुर हजुर एकदम एकदम हजुर।
अब पार्टीमा स्वागत गर्न मन छ भन्ने कुरा त त्यो त बसेर वान टु वान डिल होला, होइन, उहाँलाई के चाहिन्छ, उहाँको पनि केही आकाङ्क्षा होला।
अब स्वागत भन्ने बित्तिकै तपाईँको चाहिँ पार्टीमै आउनुपर्छ, उ गर्नुपर्छ भन्ने त्यो हिसाबले पनि नसोचौँ। हामीले चाहिँ जहिले पनि पोजिटिभ पनि सुन्नु न सर, हामीले चाहिँ सुन्नु न, हामीले पोजिटिभ थिङ्कबाट पनि जानुपर्छ, पोजिटिभ थिङ्क पनि हुनुपर्छ।
तर अब उहाँलाई अब त्यो प्रलोपाले के सोध्छ बुझेँ मैले, तर त्यो राजनीतिक संस्कारभित्र चाहिँ अलिक नपर्ने कुरा जस्तो लाग्यो, अलिक अपाच्य लाग्यो।
त्यही त अब बिस्तारै बिस्तारै अब तपाईँको चाहिँ के भनेदेखि संस्कारहरू पनि त सिक्नुपर्छ, हामीले पनि सिक्नुपर्छ, उहाँले पनि सिक्नुपर्छ। उहाँ त फेरि पार्टीको एउटा अध्यक्ष हो, राष्ट्रिय पार्टीको चाहिँ तपाईँको अध्यक्ष भइसकेपछि एकदमै हजुर
अब त राष्ट्रिय पार्टी भयो र उहाँ राष्ट्रिय पार्टीको अध्यक्ष। पहिला उहाँले सामाजिक सञ्जालमा लेखेको कुरा चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले मात्रै हेर्थे।
हजुर हजुर हो,
अब उहाँले लेखेको कुरा चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ताले मात्रै होइन, राष्ट्रिय मिडियाहरूले लेख्छन् र त्यसलाई न्युज बनाउँछन् क्या।
एकदमै एकदम एकदमै एकदम एकदमै त्यसमा उहाँ अब सचेत हुँदै जानुहुन्छ भन्ने हामीले चाहिँ पूर्ण विश्वास राखेका छौँ।
अब विचार र सिद्धान्त छेउपुच्छरै नमिल्ने ज्ञानेन्द्र शाहीसँग चाहिँ मेरो कुरा मिल्छ होला भनिदिनुहुन्छ कि। म चाहिँ दङ परेँ क्या, अनि यो कस्तो राजनीतिक संस्कार हो?
अब त्यो चाहिँ अब कुन सन्दर्भमा उहाँले भन्नुभयो होइन, अब तपाईँको चाहिँ अब कहीँबाट अब काटेर होइन मिल्दैन,
मिल्छ त तपाईँहरूको पार्टीको विचार र सिद्धान्त, तपाईँहरूको पार्टीको विचार र सिद्धान्त राप्रपासँग मिल्छ?
होइन मिल्दैन। अब त्यो तपाईँको चाहिँ उहाँ पनि सामाजिक सञ्जालबाट आएको हुनाले त्यसमा चाहिँ मिल्यो भन्नुभयो होला, भिन्दै कुरो हो होइन। किनभने ज्ञानेन्द्र शाही पनि तपाईँको चाहिँ सामाजिक सञ्जालबाटै उदाउनु भएको हो। त्यसै गरेर अब हर्काजी त तपाईँको चाहिँ सामाजिक सञ्जालको सँगसँगै उसबाट चाहिँ अब आकाश पातालै फरक पर्छ नि। त्यस कारणले अब तपाईँको त्यो सामाजिक सञ्जालबाट आउनेमा चाहिँ मिल्यो भन्नु होला, होइन भने अधिकांश तपाईँको चाहिँ हाम्रो चाहिँ मिल्दैन।
तर राष्ट्रिय पार्टीको अध्यक्ष भइसके पछाडि अब उहाँले सामाजिक सञ्जालमा लेखेको कुरा पनि हल्का हुनु भएन, उहाँले लेखेको कुराले पनि प्रभाव पार्छ कि, उहाँले बोलेको कुराले पनि प्रभाव पार्छ, होइन, प्रभाव पार्छ।
हजुर एकदमै हो, ठिक हो, एकदमै एकदमै सानो सानो कुराले प्रभाव पार्छ।
उहाँले अब सञ्जालमा लेख्ने मात्रै होइन, उहाँलाई सदनमा पुर्याइसकिएको छ, उहाँका कुराहरू अब सदनमा राख्ने हो नि त, त्यस कारणै सदनमा पुर्याएको हो नि त जनताले।
हजुर हजुर हो हो हजुर हजुर यो प्रतिनिधि भने के भन्दाखेरि तपाईँको जो जनताको आवाज बिनेहरूको, सहारा बिनेहरूको जहाँ जहाँ जे जे समस्या छ नि त्यो चाहिँ प्रतिनिधि गर्ने हो क्या।
सदन प्रभावकारी हो नि सर।
त्यस कारणले उहाँले अब त हरेक कुरा जनतासँग जोडेर जनताको प्रतिनिधिको रूपमा चाहिँ उहाँले चाहिँ संसदमा राख्ने हो।
एक्ज्याक्टली।
अब तपाईँको व्यक्तिगत रूपमा अब कोही के बेला अब तपाईँको चाहिँ दुई चारवटा अब तपाईँको चाहिँ अलिकति नियम कानुन मिलाएर सबै विधि विधान मिलाएर पार्टीको सिद्धान्त अनुसार राख्ने कुरा चाहिँ जानुपर्छ।
त तपाईँहरूको पार्टीमा राजनीतिक प्रशिक्षण हुँदैन?
होइन, भएको छ हुनेहरूमा अब तपाईँको धेरै चाहिँ अब आउनु भएको छैन। अब यस्तो छ, प्रशिक्षण विभाग छ नि त।
होइन, केन्द्रीय कमिटीकै मान्छे चाहिँ तपाईँको अध्यक्षको कुरा काटेर बस्छ, अध्यक्ष साधारण सदस्य समेत केन्द्र नराख्ने गरी कारवाही गर्छु भनेर फेसबुकमा लेखेर बस्छन् होइन। त्यो त राजनीतिक पार्टी जस्तो लागेन क्या। पार्टी भनेको त विविध विचारहरूको, विविध व्यक्तिहरूको चाहिँ सङ्गठन हो नि त।
मैले तपाईँलाई के निवेदन गरेँ भने पहिलो कुरो चाहिँ हजुर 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 एकदमै एकदमै यो पार्टीको संरचना अन्तर्गत पर्छ।
पार्टीमा फरक मत हुन्छ, फरक विचार हुन्छ, फरक व्यक्तिहरू हुन्छ, ती सबैलाई मिलाएर लानुपर्छ नि त।
राजनीतिमा तपाईँ कुटनीति हुन्छ, रणनीति हुन्छ, कार्यनीति हुन्छ, कार्य दिशा हुन्छ, कार्यशैली हुन्छ। यो सबै कुरोलाई तपाईँको समेट्ने भनेको चाहिँ राजनीतिक हो। त्यस कारणले गर्दाखेरि हाम्रो एकदमै छोटो समयमा हेर्नु यति तपाईँको चाहिँ दौडधुप भयो कि यस्तो तपाईँको चाहिँ तपाईँ भनौँ न तपाईँको चाहिँ अब त्यही बेला सङ्गठन बनाउनु पर्ने, त्यही बेला तपाईँको चाहिँ भोट माग्नुपर्ने, त्यही बेला सबै कुरो चाहिँ एकैचोटि भएको हुनाले प्रशिक्षण अलिकति कम भएको हो। अनि तपाईँको चाहिँ यो अब पार्टीको विधि र विधानभित्रको चाहिँ अनुशासनहरू हुन्छ, अनुशासनमा अलिकति नबन्दिएको हो कि भन्ने कुराहरू आउँछन्। त्यस कारणले आगामी दिनहरूमा हामी यो सबैलाई मिलाएर लान्छौँ।
होइन, एउटा केन्द्रीय कमिटीको बैठक पनि कहिले बसेको थाहा छैन।
हजुर,
बसेको छ तपाईँको केन्द्रीय कमिटीको बैठक?
होइन, बसेको छ, बसेको छ।
कहाँ, धरानमा बस्यो कि काठमाडौँमा?
होइन, धरानमा नि बस्यो, तपाईँ काठमाडौँ तपाईँको ललितपुरमा नि बस्यो होइन। अब त्यो निर्वाचन अगाडि नै बसेको।
निर्वाचन अगाडि कि निर्वाचन पछाडि? ए, निर्वाचन अगाडि।
हजुर हजुर, निर्वाचन पछाडि चाहिँ अब हिजो बसेको थियो यो समानुपातिको लागि।
त्यो पनि केन्द्रीय कमिटीकै बैठक हो।
जस्तो हामी अब केन्द्रीय कमिटीकै हो त्यो त के भनेदेखि अब समानुपातिकमा कसरी लाने भन्ने कुरा
अनि 60जनाभन्दा बेसी त काठमाडौँकै मान्छे छन् केन्द्रीय कमिटीको, अनि ती चाहिँ धरान गयो त सबै
होइन। यसो छ, 60 जना होइन, तपाईँको टोटल गर्दाखेरि तपाईँ 62 जना हो। तर मैले भन्न खोजेको के भनेदेखि सबै नगए पनि अब सबै जानकारी गरायो।
केन्द्रीय कमिटीको।
अब हामीले अध्यक्षलाई नै, अब अध्यक्षज्यूलाई नै सबै जिम्मा दिएपछि उहाँले नै अब निर्णय गर्ने हो। त्यहाँ महासचिव पनि हुनुहुन्थ्यो, अरू साथीहरू पनि हुनुहुन्थ्यो। त्यस कारणले गर्दा हामीलाई त्यति गाह्रो चाहिँ परेन।
साँच्चै एउटा कुरा, अब तपाईँ त धेरैवटा सङ्गठनमा काम गरिसकेका मान्छे होइन, पार्टी अथवा राजनीतिक सङ्गठनमा अध्यक्षको निर्णय सर्वसम्मत हुन्छ कि केन्द्रीय कमिटीको निर्णय सर्वसम्मत हुन्छ?
हजुर हजुर, होइन, सर्वसम्मत भने चाहिँ यसो हो, केन्द्रीय कमिटीले अध्यक्षलाई दिएपछि त्यो सर्वसम्मत हुन्छ। पहिला त केन्द्रीय कमिटीको हो नि त।
तर केन्द्रीय कमिटीको कुरा चाहिँ माथि हो नि त होइन?
केन्द्रीय कमिटीले चाहिँ पारित गरिसकेपछि अध्यक्षलाई दिने हो। ल तपाईँले चाहिँ अब तपाईँलाई चाहिँ यसरी चाहिँ हामीले अधिकार दिएका छौँ भनेपछि अधिकार दिइसकेपछि मात्रै उहाँले चाहिँ प्रयोग गर्ने सर्वसम्मत हो।
निर्णय गर्ने अधिकार दियो भने त्यो भयो, तर अधिकार दिएन भने केन्द्रीय कमिटीको निर्णय त सर्वसम्मत हो नि। पार्टी अध्यक्षभन्दा माथि केन्द्रीय कमिटी हुन्छ नि।
हजुर हजुर, यो भनेको चाहिँ तपाईँको लोकतान्त्रिक केन्द्रीयताको आधारमा जाने हो। तलको रिपोर्टिङहरू सबै लिने हो।
तर पार्टी अध्यक्षको निर्णयलाई पनि भोइड गर्ने शक्ति चाहिँ केन्द्रीय कमिटीमा हुन्छ नि त।
अब माथि निर्णय गरेपछि चाहिँ अध्यक्षलाई दिने हो। यस
हो, त्यो पक्का हो।
होइन, त्यो त अब साधारण त अब यसो हुन्छ नि। अब कतिपय पार्टीमा जस्तो तपाईँको चाहिँ भूमिगत पार्टीहरूमा चाहिँ एभोइड नगर्न पनि सक्छ, तर यो खुल्ला राजनीतिमा आइसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि त्यो एभोइड गर्नुपर्ने हुन्छ। सर्वैसर्वा हुनु भएन। जसरी तपाईँको हिजोको दिनमा कुनै पनि पार्टी अध्यक्ष अथवा सभापति अथवा शीर्ष नेता सर्वैसर्वा हुँदाखेरि यो स्थिति आएको हो, भोलि त्यो स्थिति बेहोर्नु पर्ने अवस्था आउन सक्छ।
ठिकै छ। अघि मैले सुदन किराँतीको सन्दर्भमा कुरा जोडेको थिएँ नि, कतिपय मान्छेहरूले के भन्नुहुन्छ भने हर्क साम्पाङको भिजन यो नेपालको लागि चाहिने भिजन हो, यो माटो सुहाउँदो उहाँको कुरा हो भनेर धेरैले मन पराउनु भएको छ।
हजुर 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 हजुर
कसले मात्रै प्रशंसा गर्नु भएको छैन भने नि, डाक्टर सुन्दरमणि दीक्षित डाक्टर साहबले बोल्नु भएको छ, डाक्टर विजय मिश्रले त बिचरा कति गर्नुभएको छ, उहाँ त मसँगै दुईपटक धरान जानुभयो होइन।
हजुर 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 हो
एकाडेमिक मान्छेहरूले, इन्टलेक्चुअल मान्छेहरूले, डाक्टर सुरेन्द्र केसीले पनि बोल्नु भएको छ। अहिले त पछिल्लो समय धेरै मान्छेहरूले चाहिँ तपाईँको समर्थन गर्नुभएको छ क्या।
हजुर हजुर
तर उहाँले के भन्नुहुन्छ भने फलानालाई स्वागत गर्न मन छ भनेर फेसबुकमा लेखिदिनुहुन्छ कि। अब कतिपय मान्छे राम्रा राम्रा दिग्गज मान्छेहरू पनि के भन्छ आउन खोज्छन् क्या पार्टीमा, तर उहाँको त्यो टपटुया बानीले गर्दा चाहिँ कतिपय मान्छे आउनै सक्दैनन् कि।
हो। यसो छ, तपाईँ के छ भनेदेखि मैले अघि नै भने नि, तपाईँको जो दिग्गज व्यक्तिहरू हुनुहुन्छ होइन, जो एकाडेमिक फिल्डको हुनुहुन्छ, जस्तो तपाईँले नामै लिनुभयो सुन्दरमणि दीक्षित भन्नुभयो होइन,
सुरेन्द्र केसी डाक्टर साहब होइन, जस्तो उहाँहरू त आउनु उहाँहरू त
डाक्टर सुरेन्द्र प्राडा सुरेन्द्र केसी भयो, त्यस्तै गरेर तपाईँको चाहिँ हाम्रो
नागरिक समाज हो, तर पनि उहाँले समर्थन त गरिदिनु भएको छ नि।
त्यस्तै गरेर डाक्टर विजय मिश्राहरू, उहाँहरू भनेको एकाडेमिक पनि हाई लेभलको हो नि त।
त्यस कारणले गर्दाखेरि उहाँहरू अब आउने भन्दा पनि यसलाई चाहिँ कसरी चाहिँ जोगाउने हो, यो पार्टीलाई कसरी ठुलो बनाउने हो, आकार बनाउने। किनभनेदेखि यो पार्टीको सिद्धान्त भनेको चाहिँ नेपाली हावापानी र माटो सुहाउँदो छ, अर्ग्यानिक हो नि त। अर्ग्यानिक भएको हुनाले सबैले मन पराउनु भएको छ। र त्यो बिचमा चाहिँ तपाईँको चाहिँ अब हाम्रो चाहिँ अध्यक्षज्यू पनि अर्ग्यानिक हो, तर के भनेदेखि अब कतिपय कुरामा पार्टीको संरचनागत तरिकाले चाहिँ धेरै कुराहरू नबुझेको हुनाले हिजो उहाँ पनि सामाजिक सञ्जालबाट बोलेरै आउनुभयो, एक दोहोरो स्वतन्त्र रूपमा चाहिँ जित्नुभएको हुनाले यो पार्टी बनेको 3-4 महिना हुँदैछ, अब चाहिँ सिक्नुहुन्छ। र उहाँले पनि त्यो अब जुन कुराहरू छ नि, अब डिप्लोमेसीको कुराहरू भयो होइन, स्ट्रेटेजीको कुराहरू भयो होइन, कार्यशैलीका कुराहरू, यिनलाई चाहिँ अब तपाईँको चाहिँ उहाँमा पनि आफूले चाहिँ अलिकति सुधारेर अलिकति राम्रो तरिकाले थोरै बोलेर क्या, तपाईँको धेरै बोल्नुभन्दा अब माननीय भइसकेपछि हो बोल्नुपर्छ, जनताको आवाज त त्यहाँ पुग्नै पर्छ, सहाराविहीनहरूको पुग्नै पर्छ।
सदनमा पुग्नु पर्यो,
तर कहाँ पुग्नु पर्यो भन्दा जनता त्यो चाहिँ सदनमा पुग्नु पर्यो, टेबलमा पुग्नु पर्यो, टेबुलेसन गर्नु पर्यो, त्यो पनि संविधान सम्मत हुनु पर्यो।
सदनमा पुग्नु पर्यो।
यो सारा कुरा चाहिँ उहाँले पनि अब चाहिँ तपाईँको चाहिँ सबै कुरोलाई हेरेर त्यसलाई चाहिँ सुधार्दै जानुभएको छ र आगामी दिनमा पनि यसलाई सुधारेर यो चाहिँ एक नम्बर पार्टी बनाउनु हुन्छ भन्ने मैले विश्वास गरेको छु। हाम्रो चाहिँ सुझाव सल्लाह त्यो नै छ उहाँलाई।
त्यही त।
हजुर
अब तपाईँहरूको भन्यो भने यो कुरा एक्सपोज गऱ्यो भने मान्छे मसँग कतिपय रिसाउलान् होइन।
हजुर
हामीलाई दोस्रो धरान ट्रिप चाहिँ एकजना तपाईँहरूको केन्द्रीय सदस्यले हर्क साम्पाङलाई धेरै नबोलिदिनु भनिदिनु न, नबोलिदिनु भन्नु न, सामाजिक सञ्जालमा बालेनको मात्रै विरोध नगरिदिनु भन्नुहोस्, उहाँको धेरै सिट आउँछ भनेर हामीलाई उहाँसँग लैजानु भयो क्या।
हजुर हो।
त्यति बेला हामीले हर्क साम्पाङकोलाई त्यो भन्ने अथवा हर्क साम्पाङको बारेमा विरोध गर्ने अथवा यस्ता सुझाव दिने हामीले केही पनि गरेनौँ क्या। अहिले मान्छेले के भन्छन् भने तैँले विरोध गर्न थालिस् भन्छन् क्या, विरोध गरे होइन क्या, सुझाव हो होइन।
अहिले सुझावलाई हामीले स्वीकार्नुपर्छ।
त्यति बेला भोट घट्छ भनेर हामीले यस्ता सुझावलाई पनि थाहा राख्यौँ क्या।
हजुर, त्यसको लागि तपाईँहरू सबैलाई धन्यवाद छ।
तर अब चाहिँ उहाँले चाहिँ कस्तो भने अलिकति भए पनि आफूलाई चाहिँ राजनीतिक चरित्रमा चाहिँ निखार्नुपर्छ जस्तो लाग्छ कि सर।
यो पोलिटिसियन तपाईँको प्रोफेसनल पोलिटिसियन बन्नुपर्छ। किनभनेदेखि यो पार्टी डाइभ गर्नको लागि सानो तपाईँको चाहिँ दिमागले हुँदैन नि, यो त ब्रेथ माइन्ड चाहिन्छ। तपाईँको जियो पोलिटिक्सदेखि लिएर चाहिँ त्यो पोलिटिक्सको कुरा मात्रै होइन, तपाईँको हिस्ट्रीको कुरादेखि लिएर तपाईँको चाहिँ विज्ञान सम्मतको कुरादेखि लिएर तपाईँको जियो पोलिटिक्सदेखि लिएर अन्तर्राष्ट्रिय सम्बन्धसम्मको चाहिँ कुरा आउँछ नि। यो सबै कुरोलाई मिलाउने हो क्या। Politics is the key of all luck, सबै कुराको चाबी भएको हुनाले उहाँले यो कुरालाई चाहिँ आत्मसात गर्नुहुन्छ भनेर हामीले चाहिँ विश्वास गरेका छौँ। र जति पनि साथीहरू मलाई पनि आए भनिदिनु न, यो बोलिदिनु भयो त्यो बोलिदिनु भयो, नयाँ त मिल्नुपर्ने हो नि वास्तवमा त।
कति आए?
यो पुरानोलाई फाल्न विस्थापित गर्नको लागि त नयाँ त मिल्नै पर्यो, तर एजेन्डा वाइज चाहिँ तपाईँको नयाँमा पनि अब नमिलेको हुनाले हुन त अब हामी तपाईँको चाहिँ नयाँहरू सबै मिल्ने नै भनेको हौँ। हिजोको दिनमा हामीले त्यो प्रयास पनि गरेको हौँ, कोसिस पनि गरेको हौँ बालेनजीसँग, कुलमानजीसँग, तर कतिपय तपाईँको एजेन्डा नमिलेको हुनाले, कतिपय ऊ नमिलेको हुनाले होइन, तपाईँको चाहिँ अब विभिन्न तालमेल नभएको हुनाले पनि त्यो भएको हो। अब त त्यो होइन नि त। अब त तपाईँको चाहिँ के हुन्छ भने एजेन्डा मिल्नेसँग त जोसँग पनि मिल्न सक्छ नि त होइन। अब एकपल्ट मिलेन भन्दैमा होइन नि त। राजनीतिमा स्थायी तपाईँको चाहिँ शत्रु र स्थायी मित्र भन्ने हुँदैन, माग र मुद्दा एजेन्डाको आधारमा मिल्दै जानुपर्ने हुन्छ।
एक्ज्याक्ट।
किनभने त्यहाँ त तपाईँको चाहिँ अब कतिपय राष्ट्रिय इस्युहरूमा त एकै ठाउँ बसेर चाहिँ एकैचोटि चाहिँ साइन गर्नुपर्ने हुन्छ, एउटै टेबलमा बस्नुपर्ने हुन्छ।
प्रतिपक्षमा भयो भन्दैमा होइन तपाईँको माग मुद्दामा चाहिँ सहकार्य गर्न सकिँदैन भन्ने कुरा होइन।
यस हजुर हो नि, हो
प्रतिपक्षसँग मात्रै सहकार्य गर्न सकिन्छ भन्ने होइन। सरकारका नराम्रो काममा चाहिँ विरोध गर्नै पर्छ।
विरोध गर्नै पर्छ, राम्रो काममा उहाँलाई धन्यवाद पनि दिनुपर्ने हुन्छ, अथवा तपाईँको चाहिँ एप्रिसिएट गर्नुको साथसाथै त्यहाँ कतिपय उसमा चाहिँ साइन पनि गर्नुपर्ने हुन्छ। त्यो चाहिँ राष्ट्र, राष्ट्रियता, जनजीविकाको आधारमा गणतन्त्र, तपाईँको चाहिँ धर्मनिरपेक्षहरू, यी विभिन्न कारण छन् जो अपरिवर्तनीय। तपाईँको भोलि चाहिँ तपाईँको चाहिँ संविधान संशोधन गर्दै जाँदा पनि गर्दै लाँदाखेरि यी आदि कुरा जति चाहिँ अपरिवर्तनीय छ नि ती कुराहरूमा तपाईँको चाहिँ एउटै टेबलमा बसेर एउटै तपाईँको चाहिँ फाइलमा सिग्नेचर पनि गर्नुपर्ने हुन्छ। जस्तो राष्ट्रघाती जनघातीहरूमा चाहिँ तपाईँको विरोधै गर्नुपर्ने हुन्छ, नोट अफ डिसेन्ट पनि लेख्नुपर्ने हुन्छ होइन, त्यसरी जानुपर्ने हुन्छ।
मौका पायो भने तपाईँहरूको पार्टी सरकारमा जान्छ जाँदैन?
जाँदैन, किन भन्दा पहिलो कुरो त जनताले तिमीले चाहिँ त्यहाँ खबरदारी गर भनेर दिएको सिट हो नि त। जस्तो पुरानो पार्टीहरूलाई पनि तपाईँको चाहिँ दोस्रो तेस्रो चौथो भयो, हामी त पाँचौँ हो नि त।
यसो गृहमन्त्री श्रीमन्त्री पायो भने त उप प्रधानमन्त्री सहित गृहमन्त्री पायो भने त दौडेला नि त।
होइन, भोलि अब परिस्थितिले समयले साह्रै गाह्रो भयो, हामी जानै पर्ने अवस्था आयो भने भिन्दै कुरो हो, होइन भनेदेखि हामी हल्का रूपमा जानु पनि हुँदैन। प्रतिपक्षको भूमिकामा राम्रो गऱ्यो भने भोलि त हामी बहुमतमा पुग्छौँ नि, हामी पनि त सरकारमा पुग्छौँ नि। त्यस कारणले हतारिनु यो चाहिँ राम्रो कुरा होइन। उप प्रधानमन्त्री पाउँदैमा, गृहमन्त्री पाउँदैमा यसरी गइरहनु चाहिँ आवश्यक होइन।
त्यही पनि पाएसम्म खाने नै रहेछ। उहाँ अहिले गृहमन्त्री भएको मान्छेले त राष्ट्रिय सभामा लगे हेर्नुहोस्, गृहमन्त्री आफैले आफैलाई हिजो उहाँ के भन्छ मनोनयन गरिएको छ भनेर पढेर सुनाउँदै हुनुहुन्थ्यो।
होइन, लान्छन् जान्छन्, आफ्नो ठाउँमा छ। अब यस्तो चाहिँ अब नेपालमा चाहिँ यो चाहिँ काहीँ नभएको जात्रा हाँडी गाउँको भनेको चाहिँ नेपालमा हुन्छ नै होइन। विभिन्न अब तपाईँको चाहिँ परिस्थिति समयले गर्दाखेरि, विभिन्न तपाईँको चाहिँ घटनाक्रमहरूले गर्दाखेरि अब जिन्दगीमा नसोचेको व्यक्तिहरू नि प्रधानमन्त्री भए, मन्त्री भए, होइन, सांसद भए होलान्। तथापि हामीले के बुझ्नुपर्छ भने यो देश र जनताको लागि हामी एउटा चाहिँ जनप्रतिनिधि भनेको जनताको सेवक हो र आइपर्दाखेरि देशको सिपाही पनि हो। किनभनेदेखि अब तपाईँको चाहिँ यो विभिन्न, मैले अघि नै भने नि, विभिन्न कारणले गर्दा, परिस्थितिले गर्दा, समय परिस्थितिले माग गऱ्यो भनेमा भिन्दै कुरो हो, होइन भनेदेखि तपाईँको चाहिँ यी आदि कुराहरू चाहिँ तपाईँको चाहिँ यो तपाईँको एउटा लोभी पापीको जस्तो, यो स्वार्थवादी राजनीति जस्तो चाहिँ गर्नु हुँदैन।
अब अहिले अमेरिकी सेनाका उच्च अधिकारीहरूको तारन्तार नेपाल भिजिट भइरहेको छ।
हजुर हजुर
चुनाव अगाडि इन्डो पेसिफिक कमान्डकै कमान्डर आएका थिए एकजना होइन, स्यामुएल पोपोरो कि के भन्ने मान्छे।
हजुर हो, हजुर हजुर।
अब अहिले फेरि अर्को चाहिँ के लेफ्टिनेन्ट कर्नल के आएका छन् होइन। यो यिनीहरूको तारन्तार भिजिट के भइरहेछ सर? यो सँगसँगै सामाजिक सञ्जालमा अहिले एसपिपीको पनि कुरा निकै उठेको छ, विश्लेषकहरूले पनि एसपिपीको कुरा उठाएका छन्।
यस
यो सन्दर्भमा तपाईँहरूको पार्टी कहाँ स्ट्यान्ड गर्छ?
होइन, हामी यस्तो छ, तपाईँको यो 15 देखि चाहिँ स्टार्ट भएको, 15, 16, 17, 19मा तपाईँको चाहिँ पुरानै पार्टीहरूले सम्झौता गरेको, हेर्नुहोस् है। अब त्यसमा तपाईँको चाहिँ अब यो भूकम्पमा चाहिँ सहयोग गर्ने, अब विभिन्न अब तपाईँको हाम्रो सेनाहरूलाई चाहिँ तपाईँको विभिन्न सामानहरूमा चाहिँ सहयोग दिने भन्ने कुराहरूदेखि लिएर अब पार्टनरसिपको कुराहरूदेखि धेरै कुराहरू छन्। अब त्यहाँ तपाईँको राष्ट्रलाई नै अप्ठ्यारोमा पार्ने, राष्ट्रघाती, जनघाती अनि संविधानभन्दा माथि बन्छ भने हाम्रो चाहिँ तपाईँको विरोध छ होइन। भोलि अब लागु त भएको छैन, सम्झौता गरे पनि लागू गर्ने अवस्थामा त्यस्तो खालको राष्ट्रघाती र जनघाती सन्धि सम्झौता रहेछ भने त्यसको चाहिँ पूर्ण अवलोकन गर्नुपर्छ र पूर्ण विचारको साथसाथै अन्तर्राष्ट्रिय जति पनि तपाईँको चाहिँ देशहरू छ उनीहरूसँग पनि पूर्ण अवलोकन गरेर तपाईँको चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा म्युचुअल बेनिफिट हुने गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ।
नो एमसिसी भन्ने धेरैजनाले चुनाव हारे नि, भीमरावले हारे, हेमराज थापाले हारे होइन।
हारे, हजुर,
अब देव गुरुङले उठ्नु भएको थियो कि थिएन? देव गुरुङले थाहा भएन, उहाँ पनि नो एमसिसी पार्टी हो होइन।
त्यो चाहिँ मलाई पनि थाहा भएन, उठ्नु भएन होला सायद। हजुर हो।
तर नो एमसिसी भनेर पनि हर्क साम्पाङले चाहिँ जित्नुभयो है, अचम्म भयो नि यो त।
तपाईँको धेरैवटा अध्यक्षहरू हारे, अब हाम्रो अध्यक्ष र पुरानोमा तपाईँको प्रचण्डजी, अब रासोपा त अब तपाईँको चाहिँ उहाँहरू त उसमै आइहाल्यो।
कतिपय मान्छेले चाहिँ हर्क साम्पाङलाई प्रधानमन्त्री बन्न यति दिन बाँकी भनेर ट्रोल बनाइरहेछन् क्या।
हजुर हजुर।
कतिपय मान्छेले अहिले पनि हर्क साम्पाङलाई एकदमै खिसीटिउरी गरेर ट्रोल बनाएको देख्छु क्या। प्रधानमन्त्री बन्छु भन्ने केपी ओली हारे, उनीहरूलाई त्यहाँ ट्रोल गरेनन्। प्रधानमन्त्री बन्छु भन्ने गगन थापा हारे, त्यत्रो पार्टीको अध्यक्ष, त्यत्रा मान्छेले जित्दा पनि उनले हारे। तर बिचरा एक थान हर्क साम्पाङलाई चाहिँ यसरी खेदेका छन्, यसरी खेदेका छन् कि साँच्चीकै कडा धक्का दिन सक्ने भविष्यमा भन्ने कुरा हर्क साम्पाङ नै रहेछन् भन्ने चाहिँ यिनीहरूले बुझाएर छन् है।
अब पहिलो कुरो त तपाईँको के छ भनेदेखि कुनै पनि पार्टीको अध्यक्षले म प्रधानमन्त्री बन्छु भन्नु स्वाभाविक हो, नतिजाले अब नदिनु भिन्दै कुरो, त्यति भनेन भने त सिट प्राप्त हुँदैन नि त। यो पार्टीको चाहिँ प्रधानमन्त्री बन्छ भने किन यो पार्टीकोलाई नजिताउने? यिनका चाहिँ तपाईँको चाहिँ सांसदहरूलाई प्रत्यक्षमा उठेको अथवा त्यो समानुपातिकमा पनि भोट दिनुपर्छ भन्ने हिसाबले पनि तपाईँको चाहिँ सबैले भनेको हुन्छ। जस्तो केपी ओलीले नि भन्नुभयो, गगनजीले नि भन्नुभयो, उहाँहरू हार्नुभयो, उहाँहरू हारेको हुनाले सायद खिसी टिउरी नगरेको होला होइन। हर्कजीलाई अब खिसी टिउरी त्यसरी चाहिँ अब टोल बनाउनु भने चाहिँ त्यो पनि राम्रो होइन।
होइन, रासोपालाई भोलि धक्का दिन सक्ने कुनै शक्ति छ भने त्यो चाहिँ श्रम संस्कृति नै हो भन्ने कुरा चाहिँ बुझाएर रहेछन्, त्यही भएर अहिले ट्रोल बनाइरहेछन्।
यस बुझेका छन्। त्यो त तपाईँको चाहिँ अब दोहोरी जोहरी यो विभिन्न सामाजिक सञ्जालमा छ नि, यो आवश्यकताभन्दा अलिकति बढी पनि तपाईँको चाहिँ बढी तपाईँको चाहिँ उ गर्दै आएछ।
धेरैवटा ट्रोल पेजका सञ्चालकहरू त
अब जनताहरू पनि तपाईँको चाहिँ के छ भनेदेखि यो विभिन्न खालको चाहिँ यो हावा हुन्डरी आएकोमा चाहिँ मिसिन खोजेका हुन्, मैले चाहिँ त्यो देख्छु।
जे होस् यो निर्वाचनले अब कम्युनिस्टहरू सकाए है।
कम्युनिस्ट उहाँहरूकै कारणले सिद्धिएको, किन भनेदेखि कम्युनिस्ट पार्टीलाई अथवा काङ्ग्रेस पार्टीलाई नेपाली जनताले त्यो ठाउँसम्म पुर्याएकै हो, बहुमत पनि दिएकै हो, तर आफैले जोगाउन सकेन नि त। यदि तपाईँको हिजोको दिनमा कम्युनिस्ट पार्टीको सिद्धान्त अनुसार, काङ्ग्रेसको त अलिकति तपाईँको के छ भने पुँजीवादमा चाहिँ छ, लोकतन्त्र जोडेको मात्रै हो, तर साम्यवादीहरूको त पहिलो भनेको श्रम हो नि त, उत्पादनसँग जोडिनु हो नि त, उद्योग धन्दासँग जोडिनु हो नि, राष्ट्रिय पुँजीलाई चाहिँ बढुवा दिनु हो नि त, आर्थिक उपार्जनमा लानु हो नि त, जनताको जीवनस्तर उठाउनु हो नि त। त्यो कहीँबाट देखिएन क्या तपाईँको यत्रो 20-25 वर्षमा नि। एमाले कुरा गर्ने झन्डै 34 वर्षकै कुरा आयो, अब माओवादीकै कुरा गर्ने हो भने 20 वर्ष कट हो नि त, होइन? त्यस कारणले उहाँहरूले काहीँ नै तपाईँको चाहिँ जनतालाई चाहिँ चित्त बुझ्ने काम नगरेको हुनाले त्यही सत्तामा जाने, त्यहीँ बार्गेनिङ गर्ने, तपाईँको चाहिँ कुर्सी र तपाईँको चाहिँ पद र प्रतिष्ठाको लागि र कुर्सी र कुर्सीकै लागि चाहिँ उहाँहरू चाहिँ बार्गेनमा गएको जस्तो सत्ता लिप्सा भएको हुनाले नै तपाईँ कम्युनिस्ट पार्टीहरू चाहिँ आज मरिच जस्तो खुम्चिनु परेको छ।
अब पश्चिम बङ्गालका कम्युनिस्टहरू जस्तै हुने भयो नेपालका कम्युनिस्ट भन्दैछ।
त्यही खालको भयो त। तपाईँको इन्डियाको पनि त्यही त हो नि, हिजो त इन्डियामा पनि राम्रै थियो नि त कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको चाहिँ सुरुवातमा त ज्योति बासुहरूदेखि लिएर धेरैको चाहिँ नाम आएकै हो नि, मुख्यमन्त्री भएका हुन्। यहाँ चाहिँ मुख्यमन्त्री समेत चाहिँ नहुनै होला जस्तो चाहिँ देखिएको छ, किनभने उहाँहरूले त्यो सत्तामा तपाईँको चाहिँ सत्ता र शक्तिको दुरुपयोग गर्नुभयो। तपाईँको जहिले पनि तपाईँ कम्युनिस्ट पार्टी त जनतासँग जोडिनु पर्थ्यो, उत्पादनसँग जोडिनु पर्थ्यो, तर त्यो देखिएन।
होइन, यो फेरि यस्तो रहेछ कि सर, यो पार्टी भन्ने कुरा पनि अमुक जस्तो लाग्न थाल्यो कि सर।
हजुर।
के भने नि, हिजो 64 सालमा माओवादीको रापताप हुँदाखेरि त्यहाँ नगरकोटको एउटा गाउँमा गएको थिएँ क्या।
हजुर।
अनि त्यहाँ एकजना अङ्कल हुनुहुन्थ्यो, त्यो अङ्कलको होटलमा हामी बास बस्यौँ कि।
हजुर।
अनि भोलिपल्ट बिहान चिया खानको लागि बाहिर उभिरहँदाखेरि चाहिँ टन्नै मान्छे देख्छु लट्ठी लिएर बसेको। अनि को भनेको त्यहाँ चुप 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 भन्नुभयो क्या। अनि एकछिन पछाडि उनीहरू गए, 16-17 जना थिए क्या।
हजुर।
अनि पछि उहाँले भन्यो यिनीहरू सबै वाइसिएलका केटाहरू हुन्, वाइसिएलका भने क्या। त्यति बेला माओवादीको रापतापमा सबै वाइसिएल, नक्कली माओवादी होइन, सबै माओवादी, झारपात सबै माओवादी। यो नेकपाको 2/3 सरकार हुँदाखेरि सबै एमाले। अहिले त यसो हेरेको त सर होइन, गाउँघरतिरको त्यो सानातिना ठेक्कापट्टा गर्ने हुन्छ नि पेटी ठेकदारहरू, त्यो गाउँको टोले गुन्डा, पेटी ठेकदार, अनि गाउँको भूमाफिया, अनि यी क्रसर व्यवसायी, यी त सबै रासोपा भइसकेछन्, सबै रासोपा भइसकेछन् भने सर अहिले।
हजुर। बिचौलियाहरू, दलालहरू, ए हो, कालोबजारी, ए अँ, त्यो चाहिँ यसो हुन्छ क्या तपाईँको, के हुन्छ नि
अब कसरी सुन, अब देश परिवर्तन कसरी हुन्छ सर ल भन्न? अब रासोपाले केही आउला केही गर्ला भन्ने सोचेको, अब त्यो बिच बिचका ती जो जो थिए नि ती लफङ्गाहरू, तिनै लफङ्गा थिए हिजो एमाले बनेर मेरो कठालो समात्ने निर्वाचन ताका, तिनै लफङ्गाहरू अहिले रासोपा भएका छन् सर होइन।
यसो हुन्छ। हजुर। हजुर।
अब कसरी देश परिवर्तन होला, म के आधारले सोचौँ?
यो चाहिँ तपाईँको सिद्धान्तको पछाडि भन्दा पनि भिडको पछाडि लाग्नेहरू हो क्या। पहिलो कुरो त तपाईँको यो हुरी बतास चल्छ नि, अहिले पानी परिरहेछ बाहिर, गाराङ गुरुङ पनि गरिरहेछ। हुरी बतासमा के हुन्छ भने रुखको टुप्पा नि जता फर्केको हुन्छ नि पत्ता सबै उतै फर्केको हुन्छ क्या। अनि तपाईँको त्यो हुरी बतास रह्यो नि, रहेपछि अब त्यो के अरे रुख चाहिँ ठिङ्गा हुन्छ क्या, अनि पत्ता पनि ठिङ्गा हुन्छ। हो त्यस्तै हो, यो केही समयको लागि हो,
यो अहिले होइन, यो तपाईँको जसको होइन, यो बिचौलियाहरू, दलालहरू, टोले गुन्डाहरू चाहिँ जसको सरकार आयो त्यतै खान पाइन्छ भने त्यतै लाग्दो रहेछन्।
दीर्घकालीनको लागि होइन। एकदम एकदम
बिगार्ने त फेरि तिनै झोलेहरू हुन् नि, तिनै टोलेहरू हुन् नि, तिनै टोले र झोलेहरूले बिगारेको हो एमालेलाई पनि, तिनैले बिगारेको हो माओवादीलाई पनि।
हो त्यो।
अब अहिले ती सब रासोपा प्रवेश गरेका छन् भने यो सरकारले पनि केही देला, अब सरकार त बनेकै छैन, तर यो बन्नेवाला सरकारले पनि केही देला जस्तो चाहिँ मलाई लागेन क्या। अब गाउँको भूमाफिया त्यही, सहरको भूमाफिया त्यही, क्रसर चलाउने त्यही होइन, गुन्डागर्दी गर्ने त्यही, अब तिनैकै रजगज फेरि चल्ने भयो, चल्ने भयो नि त। अब मर्ने त मरिरहने भयो, गरिब त गरिबै रहिरहने भयो नि त।
चल्छ। त्यस कारणले नेतृत्वले जस्तो अहिले राजसभाको चाहिँ अब तपाईँको झन्डै 2/3 नजिक पुग्नुभयो होइन, 2 सिट कम होला सायद, अथवा बहुमतभन्दा भारी बहुमत हो। यसमा उहाँहरूको जति 2 कम होइन, मैले भन्न खोजेको भारी बहुमत हो।
2/3लाई 2 कम
यो बेला चाहिँ उहाँहरूले पार्टीलाई जोगाउनुको लागि र तपाईँको चाहिँ यो सरकारलाई चाहिँ तपाईँको चाहिँ जनताको जस्तो जनसरकार जस्तो बनाउनको लागि उहाँहरूले गम्भीर भएर सोध्नुपर्ने हुन्छ क्या। त्यो अघि तपाईँले जति पनि नाम लिनुभयो नि, अब टोलेदेखि लिएर विभिन्न बिचौलिया, तपाईँ कालाबजारीमा लागेका सुन विभिन्न विभिन्न जति पनि तपाईँको चाहिँ समाजमा चाहिँ उदण्ड मचाउनेहरू छ नि, त्यही त सामाजिक परिवेशको चाहिँ विपरीत खालका चाहिँ व्यक्तिहरू छ नि, त्यसलाई कन्ट्रोल गर्नको लागि उहाँहरूले तपाईँको नेतृत्व तहदेखि नै अथवा तपाईँको चाहिँ उम्मेदवार जो जो जित्नुभयो नि, माननीय बन्नुभएको छ नि, उहाँहरूले खुब याद गर्नुपर्ने हुन्छ।
होइन, सुन तस्करीमा मुछेका पनि त्यतै लागेका छन् हेर्नुहोस् होइन, हत्या हिंसामा मुछेका पनि तिनै छन्।
र उहाँहरूलाई नै भोलि ठेक्कापट्टा दिनुभयो, उहाँहरूलाई नै तपाईँको चाहिँ सबै कुरो चाहिँ छोडिदिनु भयो नि त।
होइन, माननीय त नै
तपाईँको रासपा पनि पुरानो पार्टी र यो यसमा पनि केही फरक परेन।
माननीयले त हात लामा गर्ने बेला आउँदैछ। माननीयका बारेमा त किस्सा कहानी निकालाउँदै गर होला क्या। तर अहिले गाउँघरमा चाहिँ यस्तो रहेछ कि त्यहाँनिर अस्ति एक ठाउँमा जाँदा थिएँ, त्यो माटोको तस्करी गर्ने रहेछन् अनि रोकेछ।
हजुर।
हाम्रो सरकार आउने बेला भइसक्यो, यिनीहरूले हाम्रो रोक्यो भन्छन्। त्यो माटो तस्करी गर्नेवालाहरू नि अहिले रासोपा भइसकेछन्, त्यो इँटा भट्टा चलाउनेवाला पनि रासोपा भइसकेछ होइन, त्यो भूमाफिया पनि रासोपा भइसकेछ, त्यो अर्को जङ्गल मिचेर प्लटिङ गर्नेवाला पनि रासोपा भइसकेछ क्या। अब सकिन्छ त? अब के
त्यसलाई त कन्ट्रोल गर्नु पर्यो हो, त्यसकै विरुद्धमा जनताले भोट दिएको होइन र।
गर्छ कसले भने के? अब गर्छ कसले भने के?
हो, अब तपाईँको चाहिँ भोलि स्थानीय सरकार हुन्छ, त्यहाँ त उनीहरूको पनि त जिल्ला कमिटी होला, टोल कमिटी होला होइन, विभिन्न त पार्टीको संरचना त होला नि, त्यसले कन्ट्रोल गर्नु पर्यो। यदि कन्ट्रोल गर्दैन भनेदेखि पुरानो पार्टी जस्तै हुन्छ भने यिनको पनि तपाईँको आयु लामो हुँदैन होइन। तपाईँको यो 5 वर्ष पनि टिक्दैन नि तपाईँ त्यसरी त। अहिले त यो त एआईको जमाना हो, यो त जेनजीको जमाना हो, यो त जेनजेडसम्म पुग्नेवाला छ। त्यस कारणले गर्दाखेरि भोलि उहाँहरूले चाहिँ होइन तपाईँको चाहिँ ठुलो पार्टी भएकोमा अनि तपाईँ झन्डै दुई तिहाईको नजिक भएकोमा चाहिँ तपाईँको चाहिँ घमण्ड गर्छ, तपाईँको चाहिँ एकदमै अहङ्कार गर्छ र हामीले जे गर्दा नि हुन्छ, त्यही गुन्डाहरूलाई प्रयोग गर्ने, त्यही तस्करीहरूलाई प्रयोग गर्ने, त्यही कालोबजारीहरूलाई प्रयोग गर्ने अनि राष्ट्रघाती र जनघाती खालका चाहिँ काम गर्ने हो भने त यिनीहरू त बटारिहाल्छन्। कहाँ तपाईँको त्यो 5 वर्ष टिक्ने हो र? यो 2-4 वर्ष पनि टिक्दैन नि। त्यस कारणले गर्दाखेरि उहाँहरूले एकदमै कुनै पनि काम गर्दाखेरि, जनताको काम गरिदिँदाखेरि अथवा पार्टीमा भित्र मात्रै गर्दाखेरि यो सबै तिन पुस्तै हेरेर अनि सही सही मान्छेलाई ल्याउनु भयो भने राम्रो छ। होइन भनेदेखि तपाईँको हुन्डी मुन्डी तपाईँको चाहिँ तपाईँको टोले गुन्डादेखि लिएर तस्करी, यो तपाईँको चाहिँ बिचौलिया, तपाईँको चाहिँ दलालीहरू, अब यो पुँजीवादीमा पनि तपाईँको चाहिँ विभिन्न टिन्नम गर्नेहरू खालको आयो भने त तपाईँको के हुन्छ भने झोले टाइपको आयो भने त यो पार्टी पनि सिद्धिन्छ।
झोलेहरू टोलेहरू सबै आइसकेछन् क्या।
र तपाईँको चाहिँ मैले भनिनँ 2-3 वर्ष टिकाउनु पनि गाह्रो हुन्छ क्या। त्यस कारणले अहिले भनेको जनता नै सर्वम हो।
अब त
जनताले चाह्यो भनेदेखि अस्ति त्यो जनताले चाहेर नि त जेनजी आन्दोलन भएको हो होइन, त्यो सक्सेस भएको हो। त्यस्तै गरेर तपाईँको चाहिँ हिजो तपाईँ राणा फालियो, तपाईँको पञ्चायत फालियो, अब तपाईँको हुँदा हुँदा तपाईँको राजतन्त्रै फालियो भनेपछि यो फाल्नु कुन ठुलो कुरो हो र?
अब अपेक्षाकृत मत श्रम संस्कृतिलाई नआए पनि सम्मानजनक मत श्रम संस्कृतिलाई आएको छ होइन।
एकदमै एकदम।
अब निर्वाचन सङ्घीय संसदको निर्वाचन मात्रै होइन, यस पछाडि फेरि स्थानीय निर्वाचन छ, प्रदेशको निर्वाचन छ होइन। अब सरकारले समयमा गरायो भने त्यसको लागि पनि सङ्गठन विस्तार त होला।
हजुर हजुर
अब सङ्गठन विस्तारको लागि तपाईँहरूको भावी कार्ययोजना चाहिँ के छ सर?
हो। वास्तवमा यो पार्टीको जग भनेकै स्थानीय हो नि त होइन। स्थानीय स्तरमा भोलि चाहिँ अब राम्रो सङ्गठन बनाएर राम्रो मान्छेहरूलाई, व्यक्तिहरूलाई त्यहाँ प्रतिनिधिको रूपमा जस्तो वडा सदस्य, वडा अध्यक्ष हुन्छ, उपमेयर, मेयर हुन्छ, त्यस्तै गरेर प्रदेशमा तपाईँको चाहिँ अब तपाईँको चाहिँ विभिन्न सांसदहरू बन्ने छन् होइन। त्यहाँ पनि अब तपाईँको चाहिँ राम्रो पकड ल्याउनु पर्ने हुन्छ। जति तल जग राम्रो भयो त्यति नै माथि राम्रो हुने हो। यो तपाईँको चाहिँ यो प्रतिनिधि सभा भनेको त तपाईँ 84मा हुने हो नि त, जेनजी आन्दोलनको कारणले गर्दाखेरि नै भएको हो, अगाडि भएको हो। तथापि भोलि चाहिँ तपाईँको चाहिँ स्थानीय रूपमा चाहिँ श्रम संस्कृति पार्टीलाई जुन खालको तपाईँको केन्द्रमा एउटा राष्ट्रिय पार्टीमा चाहिँ स्थापित गरेको छ, त्यसमा जति पनि श्रमदाताहरू हुनुहुन्छ, अगुवा पछुवा होइन, पछाडि लाग्ने श्रमदाताहरू सबैलाई धन्यवाद दिनुको साथसाथै विदेशमा अथवा देशमै उहाँहरूले चाहिँ कसैले आर्थिक सहयोग गर्नुभएको होला, कसैले चाहिँ नैतिक समर्थन गर्नुभएको होला, कतिले तपाईँको मिडियाबाट चाहिँ सेयर गरिदिनु भएको होला, हाम्रो कुराहरू चाहिँ जनता समक्ष पुर्याइदिनु भएको छ। उहाँहरू सबै मिडियादेखि लिएर सहयोग जति गर्नुभएको छ नि उहाँहरूलाई सबैलाई एकमुष्ट मेरो चाहिँ नमस्कार छ, धन्यवाद, धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। उहाँहरूकै कारणले गर्दा आज चाहिँ राष्ट्रिय पार्टी बन्न सकेको छ। र भोलि हामी पनि अलिकति तपाईँको चाहिँ हाम्रो सबै कुरो जस्तो तपाईँको चाहिँ कार्यशैलीदेखि लिएर कुटनीतिकदेखि लिएर स्ट्राटेजीमा पनि हामीले चाहिँ अलिकति सुधार गरेर र नेतृत्वले पनि सुधार गरेर लगेको खण्डमा र स्थानीय तहमा पनि हामीले चाहिँ अब तीव्र रूपमा चाहिँ तपाईँको सङ्गठन बनाउन सकेको खण्डमा र श्रमलाई चाहिँ निरन्तर दिन सकेको उसमा र भोलि उद्योग धन्दाहरू खोल्नको लागि पनि यदि सरकारले राम्रो काम गर्छ भने उसलाई चाहिँ हामीले चाहिँ साथ सहयोग पनि गर्नुपर्ने हुन्छ भनेदेखि यदि नराम्रो काम गर्दै लान्छ भने हामीले विरोध पनि गर्दै जानुपर्ने हुन्छ। उनको तपाईँको चाहिँ कामको आधारमा, कार्यको आधारमा होइन, गुण र दोषको आधारमा हामीले चाहिँ विरोध र तपाईँको चाहिँ तपाईँको चाहिँ सहयोग पनि गर्नुपर्ने हुन्छ, समर्थन पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले अब आगामी दिनमा चाहिँ तपाईँको चाहिँ अझ स्थानीय रूपमा चाहिँ राम्रो बनाउनुपर्छ। किन जनतासँग जहिले पनि स्थानीय हुन्छ हो। तपाईँले भने जस्तै अब टोले गुन्डा टाइपको, झोले टाइपको, तपाईँको चाहिँ बिचौले जस्तो, अब तपाईँको चाहिँ बालुवा तस्करी, माटो तस्करी, ढुङ्गा तस्करी, वन तस्करी गर्नेहरूलाई चाहिँ जोगाउनुपर्छ। त्यो खालको अर्ग्यानिक बन्नु पर्यो। अनि जनताले चाहिँ तपाईँको चाहिँ भोलि चाहिँ स्थानीय रूपमा पनि हाम्रो प्रतिनिधिहरू जति राम्रो काम गर्यो त्यति प्रतिनिधिहरू आउने हो र प्रतिनिधिहरूले पनि राम्रो काम गर्नु भएको खण्डमा तपाईँको चाहिँ भोलि प्रदेशमा पनि राम्रो हुनेछ र तपाईँको चाहिँ केन्द्रमा पनि राम्रो हुनेछ। अहिले हामीले जति सिट ल्याएका छौँ नि, यसको तपाईँको दसौँ गुणा पनि बढेर चाहिँ जान सक्छ। यसरी हामीले हेर्नुपर्छ। राजनीतिमा तपाईँको चाहिँ यसको मात्रै हुन्छ है, जहिले पनि हालिमाली भन्ने हुँदैन। हामीले देखिसक्यौँ, हामीले पञ्चायतदेखि अहिलेसम्म आउँदाखेरि हामीले धेरैवटा देख्यौँ नि त, होइन? त्यस कारणले गर्दाखेरि सधैँ एकजनाको मात्रै तपाईँको चाहिँ एकछत्र हुन्छ भन्ने छैन। राजनीतिमा कतिखेर पलट हुन्छ, जनता कतिखेर कतातिर चाहिँ ऊ हुन्छ, त्यो त एकपल्ट यसलाई दिउँ न भन्ने हिसाबले पनि तपाईँको चाहिँ आएको हुन्छ।
यो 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 ग्याप भने
त्यसलाई जोगाउन चाहिँ सक्नु चाहिँ ठुलो कुरो हो।
यो बिचको ग्याप भनेको तपाईँहरूलाई सङ्गठन विस्तार गर्ने समय पनि हो, होइन?
एकदमै एकदमै।
अझ श्रमदानको अभियान निरन्तर जारी रह्यो भने हर्कवाद काहीँ सबैभन्दा बढी इफेक्टिभली लागू हुन्छ भने त्यो स्थानीय निकायमा लागू हुन्छ।
हजुर हो, हजुर यस
त्यो हर्कवादलाई लागू गर्नको लागि पनि स्थानीय निकायमा त्यसले दह्रो भूमिका खेल्छ भन्दैछन्, होइन?
हजुर।
त्यसकारण अझै तपाईँहरूले सङ्गठन निर्माणमा आफ्नो निरन्तरता कायम राख्नुहोला। समय दिनुभयो देवराजजी, यहाँसम्म आइदिनु भयो, तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहेँ।
ल, तपाईँहरूलाई पनि मेरो धन्यवाद। साथसाथै तपाईँको चाहिँ आगामी दिनमा अब बनिने सरकारलाई पनि अब बधाई छ, होइन? जति पनि सांसद बन्नुभएको छ तपाईँको चाहिँ प्रत्यक्ष र समानुपातिकमा उहाँहरू सबैलाई चाहिँ संस्कृतिका तपाईँको चाहिँ पार्टीको तर्फबाट अर्थात् संस्कृति पार्टीको चाहिँ जति पनि तपाईँको प्रत्यक्ष जित्नु हुनुभएका सांसदहरू हुनुहुन्छ, माननीयजी हुनुहुन्छ र तपाईँको चाहिँ समानुपातिकहरूलाई पनि सबैलाई चाहिँ मेरो चाहिँ बधाई छ र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।